हेलो गाइस, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरु, डिभी लटरी छिटै नै खुल्ने भएको छ र आजको भिडियोमा म तपाईहरुलाई डिभी लटरी कहिले खुल्छ र डिभी लटरी खुलिसकेपछि हामीहरु डिभी लटरी भर्नको लागि हामीहरुलाई कुन कुन कुराहरूको आवश्यक पर्छ आजको भिडियोमा म तपाईहरुलाई सम्पूर्ण जानकारी दिन गइरहेको छु। यदि तपाईहरु पनि सम्पूर्ण जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। र साथीहरु, भिडियो सुरु गर्नुभन्दा पहिले तपाईहरुले यस भिडियोलाई लाइक गरिदिनुहोला र ढिला नगरी लागौं साथीहरु आजको विषयवस्तुतर्फ। साथीहरु, डिभी लटरी चाहिँ अक्टोबर 6 मा खुल्दैछ। साथीहरु, डिभी लटरी अक्टोबर 6 मा खुलिसकेपछि तपाईहरुले डिभी लटरी एक महिनासम्म भर्न सक्नुहुन्छ। तपाईहरुले नोभेम्बर 9 सम्म तपाईहरुले डिभी लटरी भर्न सक्नुहुन्छ र त्यसपछि तपाईहरुले डिभी लटरी भर्न सक्नुहुन्न। तपाईहरुले डिभी लटरी खुलेको एक महिनासम्म तपाईहरुले डिभी लटरी भर्न सक्नुहुन्छ। तपाईहरुले अक्टोबर 6 देखि तपाईहरुले नोभेम्बर 6 सम्म तपाईहरुले डिभी लटरी भर्न सक्नुहुन्छ। यो त थियो साथीहरु, तपाईहरुले डिभी लटरी कहिले खुल्छ र डिभी लटरी कहिलेसम्म हामीहरूले भर्न सकिन्छ भन्ने कुरा। अब रह्यो साथीहरु, तपाईहरुले अब डिभी लटरी भर्नको लागि तपाईहरुलाई कुन कुन कुराहरूको आवश्यक पर्छ म तपाईहरुलाई बताउन गइरहेको छु। फर्स्टमा रह्यो साथीहरु, तपाईहरुले डिभी लटरी भर्नको लागि तपाईहरुलाई पासपोर्टको कुरा रह्यो साथीहरु। पासपोर्ट चाहिँ तपाईहरुलाई अहिले आवश्यक परेन साथीहरु। अहिलेको डिभी लटरी भर्नको लागि तपाईहरुलाई पासपोर्टको आवश्यक परेन। यसभन्दा अघिको डिभी लटरीहरू भर्नको लागि तपाईहरुलाई पासपोर्ट अनिवार्य आवश्यक पर्थ्यो भने साथीहरु, अहिलेको डिभी लटरी भर्नको लागि तपाईहरुलाई पासपोर्ट नभए पनि तपाईहरुले डिभी लटरी भर्न सक्नुहुनेछ है त साथीहरु। त्यसपछि साथीहरु, तपाईहरुलाई डिभी लटरी भर्नको लागि तपाईहरुलाई चाहिने कुरा भनेको क्वालिफिकेसनको कुरा हो साथीहरु। क्वालिफिकेसन भनेको तपाईहरुले +2 पास गरेको हुनुपर्छ साथीहरु। तपाईहरुले डिभी लटरी भर्नको लागि +2 पास अनिवार्य गर्नुपर्ने हुन्छ साथीहरु। र तपाईहरुले एससी पास गरेकोले पनि डिभी लटरी भर्न मिल्ने कुराहरू आइरहेको छ, त्यो चाहिँ के हुन्छ साथीहरु। तर तपाईहरुले डिभी लटरी भर्नको लागि +2 पास अनिवार्य चाहिन्छ र तपाईहरुले +2 को सर्टिफिकेट पनि अनिवार्य चाहिन्छ साथीहरु। र तपाईहरुले यो क्वालिफिकेसनको कुरा गर्नुपर्दा तपाईहरुलाई डिभी लटरी भर्नको लागि तपाईहरुलाई +2 को सर्टिफिकेट आवश्यक पर्छ र तपाईहरुले +2 को पास गरेको पनि हुनुपर्छ है त साथीहरु। र साथीहरु, यसै गरी अर्को कुरा रह्यो साथीहरु, तपाईहरुले डिभी लटरी भर्नको लागि तपाईहरुलाई एउटा फोटोको आवश्यक पर्छ साथीहरु। जुन फोटो तपाईहरुले युएसए पासपोर्ट साइजको फोटो चाहिन्छ साथीहरु, तपाईहरुलाई युएसए पासपोर्ट साइजको फोटो चाहिन्छ तपाईहरुलाई। र फोटो चाहिँ तपाईहरुले खिच्दाखेरि तपाईहरुलाई एकदम सिम्पल टाइपको, तपाईहरुले यताउति कानमा मुन्द्र लागेको अथवा अन्य लामो कपाल गराएको तपाईहरु त्यस्तो खालको फोटो चाहिँ एक्सेप्ट गर्दैन साथीहरु। तपाईहरुले गुगलमा गएर सर्च पनि गर्न सक्नुहुन्छ साथीहरु। तपाईहरुले युएसए पासपोर्ट डिजाइन भनेर पनि तपाईहरुले सर्च गर्न सक्नुहुन्छ। त्यहाँबाट सजिलैसँग तपाईहरुले युएसए पासपोर्ट साइजको फोटो तपाईहरुले तयार गर्न सक्नुहुन्छ साथीहरु। तपाईहरुले मोबाइलले खिचेको हुँदैन साथीहरु, तपाईहरुले क्यामेराबाट खिचेको हुनुपर्छ युएसए पासपोर्टको लागि। र त्यो फोटो तपाईहरुले तयार गर्नुपर्ने हुन्छ, त्यहाँबाट तपाईहरुले त्यो फोटोलाई अपलोड गर्न सक्नुहुन्छ साथीहरु। र अर्को कुरा रह्यो साथीहरु, तपाईहरुसँग एउटा जिमेल अकाउन्ट हुनुपर्छ साथीहरु। तपाईहरुसँग जिमेल अकाउन्ट भइसक्यो भने तपाईहरुले त्यो जिमेल तपाईहरुले प्रयोग गरिरहेको जिमेल अकाउन्ट त्यसमा लगाउनु पर्ने हुन्छ साथीहरु। तपाईहरुले डिभी लटरीको लागि फर्म भर्दाखेरि तपाईहरुले त्यो जिमेल अकाउन्ट लगाउनु पर्ने हुन्छ र त्यो जिमेल तपाईहरुले प्रयोग गरिरहेको हुनुपर्छ। र यति कुरा भइसकेपछि तपाईहरुले डिभी लटरी भर्न सक्नुहुन्छ है त साथीहरु। तपाईहरुले यसरी नै यी मैले बताएको कुराहरू तपाईहरुसँग उपलब्ध भइसकेपछि तपाईहरुले सजिलैसँग डिभी लटरी ओपन भइसकेपछि एक महिनासम्म तपाईहरुले एक महिनाभित्र तपाईहरुले डिभी लटरी भर्न सक्नुहुन्छ। र डिभी लटरी ओपन भइसकेपछि म तपाईहरुलाई डिभी लटरी कसरी भर्न सकिन्छ भन्ने भिडियो पनि लिएर आउनेछु साथीहरु। र तपाईहरुलाई यो सानो जानकारीको भिडियो कस्तो लाग्यो साथीहरु? तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्न भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।